अहिलेको बजारलाई अब 2-3 दिनदेखि त घटिरहेको छ, त्यसले गर्दा अलिकति नभए अस्ति यतिसम्म बुल भनिराखेका थिए, यहाँले चाहिँ कसरी हेर्नुभयो? के बुल मार्केट नै थियो त अहिलेको?
बुल त बुलै हो। अब मार्केट अब भन्न चाहिँ अब यो बुलको परिभाषा धेरै किसिमबाट दिन सकिन्छ होइन। अब बटमबाट 20% बढेपछि नि बुल भन्छ होइन। अब यो त अस्तिनको र्याली त लास्ट इयरको र्याली भनेको त 1800 2200बाट भनौँ 2000बाट 3050सम्मको र्याली समातेको हो होइन। अब त्यसलाई बुल भन्ने कि नभन्ने होइन, अब यसको परिभाषा आफ्नो आफ्नै होला। तर अब बुल भन्नलाई चाहिँ अब यो अल टाइम हाई 3200लाई क्रस गरेर माथि गएपछि एक्ज्याक्टली हामीले त्यसलाई चाहिँ बुल भन्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
सम्भावना कति देख्नुभयो त अब यो जाने?
सम्भावना त देख्छु म। सम्भावना हामीले सेयर मार्केटमै काम गर्ने मान्छेले यो सम्भावना देखेनौँ भनेदेखि त हामी यहाँ रहनै सक्दैनौँ।
यहाँले अघि पनि भन्नुभयो यो हाम्रो जुन अल टाइम हाईको रेकर्ड ब्रेक गर्नलाई त्यसको लागि चाहिँ शक्ति सञ्चय गरिराखेको छ भने कति शक्ति चाहिने जस्तो देख्नु भएको छ? त्यो पहिलाको अल टाइम हाईको जति त्यति बेला जति शक्ति थियो त्योभन्दा पनि बढी चाहियो?
त्यो बेलाको शक्तिभन्दा त्यतिखेरको भोल्युमभन्दा बढी भोल्युम त मार्केटमा आइसकेको छ होइन। अब शक्ति भनेको त मार्केटमा त पैसा नै हो होइन। अलिकति कन्फिडेन्स चाहिँ अलिकति बिल्डअप हुनु बाँकी छ। मलाई लाग्छ ठुला लगानीकर्ताहरूले पनि यसको लागि गरिरहनु भएको छ। संस्थागत लगानीकर्ताहरू जति पनि म्युचुअल फन्डहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ राम्रै पोजिसन लिइरहनु भएको छ मार्केटमा भन्ने खालको जस फ्लोर सिटहरू हेर्दाखेरि देखिन्छ कि। त्यो हिसाबले म चाहिँ ढिलो चाँडो यसले अल टाइम हाई ब्रेक गर्छ भन्ने म कन्फिडेन्सको साथमै बजारमा बसिरहेको छु होइन। मैले हतपत त्यस्तो धेरै सेलिङ पनि गरेको छैन क्या, त्यही भएर
जस्तो कि अब बजारमा लगानीकर्ताहरूले सानादेखि ठुला मझौला सबै लगानीकर्ताहरूले बजार बढ्छ भनेर आफू पनि भनिराखेको र अरूले पनि त्यो अरूलाई पनि त्यो किसिमले कन्भिन्स गरिराखेको समयमा पनि बजार घट्नु भनेको जो बेच्ने मान्छे हुन् उहाँहरू चाहिँ त्यो ठुला लगानीकर्ताहरूप्रति विश्वस्त हुन नसकेका हो अहिले।
होइन। यो ठुला लगानीकर्ताप्रति विश्वस्त हुने भन्ने कुरा नै होइन। मार्केटमा लगानी गर्ने
किनभने उहाँले भनेको कुरा ए बजार बढ्छ भने त उहाँले होल्ड गरेर बस्नुहुन्थ्यो होला नि त, त्यो हुँदा त बजार त स्वाभाविक माथि जान्थ्यो होला।
होइन, विश्वास चाहिँ आफैमा हुनुपर्छ। अरूमा विश्वास गर्ने, अरूको कुरा सुन्ने मान्छेले मार्केटमा कमाउन सक्दैन। आफूले नै एउटा एनालाइसिस गर्न सक्नुपर्छ होइन। अपरेटरहरूको चाल पनि आफूले बुझ्न सक्नुपर्छ, अनि मात्रै पैसा कमाउन सकिन्छ। साइडवाइज मार्केटमा पनि, बुल मार्केटमा पनि। बुल मार्केटमा त अब जुन स्टक किने पनि बढिदिन्छ होइन, जुन त्यो थाहा हुनु पऱ्यो।
छिरेपछि एक निश्चित अब कहाँनिर बेच्ने भन्ने थाहा हुनु पऱ्यो त्यतिखेर।
त्यो त फेरि कसैलाई थाहा हुँदैन, त्यो कि मार्केट मेकरलाई मात्रै थाहा हुन्छ होइन। कहाँनिर गएपछि सेलिङ दिन्छौँ हामी, कहाँबाट किन्छौँ होइन, त्यो त अपरेटरहरूलाई मात्रै थाहा हुन्छ त्यो कुरा।
मार्केट मेकरले पनि फेरि सबै स्टकलाई त्यो गर्न सक्दैन होला,
सबैलाई त सक्दैन। आफ्नो सर्टेन स्टकहरू हुन्छ नि, त्यो स्टकलाई बाँकी सक्दैन। अब बजारमा फेरि अपरेटरहरू पनि धेरै थरीका छन् कि। कोही अपरेटर कस्तो छन् भनेदेखि एउटा स्टकलाई छोइसकेपछि त्यो स्टकलाई 2 गुणा 3 गुणा 5 गुणासम्म बनाउने होइन अपरेटरहरू पनि हुनुहुन्छ भने, कोही अपरेटरहरू यस्तो हुनुहुन्छ 100 रुपियाँ 150 रुपियाँ बढेपछि उहाँहरू एक्जिट भइ हुनुहुन्छ, अरू चाहिँ उत्साहित भएर लगानी गरिरहनु भएको हुन्छ, साथीहरू माथि गएर ट्र्यापमा परिहाल्नु,
नाफा भयो अरूले जति जति पुस गर्दा पनि त्यो माथि जाने सम्भावना रहँदैन।
त्यो रहँदैन। त्यो मासले त अपरेटरले छोडिसकेपछि कि मास लाग्न पऱ्यो मजासँग, अपरेटरले छोडिसक्यो भन्ने कुरा त मासले थाहा पाइहाल्छ, थाहा पाएपछि त्यो फेरि काम छैन।
अपरेटरसँग त्यस्तो पावर हुन्छ,
सेन्टिमेन्ट हो मार्केट भनेको। अपरेटरसँग पावर भन्दा नि मान्छे त्यहाँनिर कसैले बाई अर्डरमा माथि चाहिँ 1 लाख कित्ता, 2 लाख कित्ता, 10 लाख कित्ताको बाई अर्डर राखिदिन्छ भने मान्छेमा कन्फिडेन्स बिल्डअप हुन्छ। मार्केट भनेकै सेन्टिमेन्ट हो, कन्फिडेन्स
त्यो बाहिरबाट कृत्रिम भए पनि।
त्यो कृत्रिम भए पनि हुन्छ। एकछिन अगाडि हजुरको त्यो बाई साइडमा थोरै कित्ता छ भने मान्छेले चाहिँ कन्फिडेन्स लुज गर्छन्, कि त सप्लाई बढी देखिन्छ, सप्लाई साइड धेरै देखिन्छ होइन। अब बाइङ साइड धेरै डिमान्ड हाई, सप्लाई कम देखिन्छ भने त्यहाँनिर गएर बायरहरूले चाहिँ एट्याक गरिरहेको हुन्छ।
यहाँको कस्तो छ त बजारप्रतिको रणनीति के छ?
लगानीको रणनीति चाहिँ अब म चाहिँ के भन्छु भने अधिकांश अहिलेसम्म मार्केटमा जसले कमाउनु भएको छ, ठुला ठुला लगानीकर्ता हुनुहुन्छ, उहाँहरूले मार्केटबाट मात्रै पनि कमाउनु भएको होइन। मार्केटबाट त कमाउनु भएको छ अभियसली, उहाँहरूसँग ठुलै पैसा पनि हुन्छ होइन, धेरै कमाइसक्नुभयो। मार्केट भनेको ठुलो पैसा हुनेले नै सानो पैसा हुनेको खानी नै हो होइन जहाँ पनि। अब रणनीति भनेको मैले चाहिँ के देख्छु भने रणनीतिको हिसाबले चाहिँ हामीले मार्केटमा मात्रै पुरै लगानी गर्ने अथवा ट्रेडिङ मात्रै पुरै गर्ने त्यो हिसाबले गर्नु हुँदैन होइन। जस्तो कुनै पनि राम्रो कम्पनीहरूको प्रमोटर सेयरहरूमा पनि लगानी गर्नुपर्छ होइन।
आज हामीले 100मा लगानी गरेको प्रमोटर सेयर भोलि लक इन पिरियड खुल्दाखेरि होइन 300, 400, 500, 700, 1000, 2000सम्म पनि बेच्न सक्ने अवस्था हुन्छ होइन। त्यो किसिमले म चाहिँ लगभग भनौँ 20% 30% लगानी चाहिँ हामीले प्रमोटर सेयरतिर पनि गर्नुपर्छ र एउटै कम्पनीमा धेरै लगानी गर्नु हुँदैन भन्छु म साथीहरूलाई होइन। एउटै कम्पनीमा धेरै लगानी गर्दा रिस्क हुनसक्छ। त्यो प्रमोटर हामीले किनेको कम्पनी भोलि नेप्सेमा लिस्टिङ होला नहोला होइन, त्यो कम्पनी कस्तो होला, हामीले छानेर 15वटा 20वटा कम्पनीमा लगानी गर्न सक्यौँ भने होइन,
एक डुबेपछि नि जिन्दगी नै डुब्ने होइन कि एक डुब्दाखेरि अर्कोले उठाउने हुनु पर्यो।
हो 20वटा कम्पनीमा लगानी गऱ्यौँ भने 15वटाको राम्रो भयो भने 5वटा कम्पनीको आइपिओ नै लिस्टिङ भएन भने पनि 15वटाले त त्यो 5वटा गएकोलाई मजासँग मेकअप पनि गर्छ र त्यो 15वटा कम्पनीहरूमध्ये पनि कुनै कम्पनी 2000मा बेच्ने लागेको कम्पनी हुनसक्छ, लो क्याप कम्पनीहरू, फन्डामेन्टल राम्रो भएको कम्पनीहरू हुनसक्छ, कुनै कम्पनी 300मा बेच्ने पनि कम्पनी हुनसक्छ। अब अस्ति भर्खर अब एउटा हाइड्रोको होइन 400-500मा चलिरहेको हाइड्रोको चाहिँ लक इन पिरियड खोल्दाखेरि 229मै सप्लाई आयो मजासँग 89 लाख किता होइन।
200 300 पनि जान्छ
त्यो हिसाबले चाहिँ त्यसरी चाहिँ प्रमोटर सेयरमा लगानी गऱ्यो भने चाहिँ हाम्रो चाहिँ लगानी चाहिँ एउटा ब्यालेन्समा हुन्छ होइन। त्यो किसिमले म साथीहरूलाई मसँग चाहिँ होइन जसले चाहिँ कुराहरू जोडिनुहुन्छ सोध्नुहुन्छ उहाँहरूलाई चाहिँ मैले त्यो किसिमले भन्ने गर्छु।
जोडिनु भएको साथी।